काठमाडौँ। नेपाली कांग्रेस केन्द्रीय कार्यसम्पादन समितिको बैठकले 8 बुँदे निर्णय सार्वजनिक गरेको छ। सभापति गगन कुमार थापाको अध्यक्षतामा बसेको बैठकले संसदमा प्रमुख प्रतिपक्षको भूमिका प्रभावकारी रूपमा निर्वाह गर्ने र सरकारका सकारात्मक काममा सहयोग गर्ने निर्णय गरेको छ। कांग्रेसले लोकतान्त्रिक मूल्य, अभिव्यक्ति स्वतन्त्रता र विधिको शासनमा कुनै सम्झौता नगर्ने जनाएको छ। बैठकले अभिव्यक्ति स्वतन्त्रता खुम्चिँदै गएकोमा चिन्ता व्यक्त गर्दै सामाजिक सञ्जाल नियमनका नाममा नियन्त्रण नगर्न सरकारलाई सचेत गराएको छ। विधिको शासनको पालना, निष्पक्ष अनुसन्धान र ड्यू प्रोसेस कायम गर्न पनि सरकारलाई ध्यानाकर्षण गराइएको छ। कांग्रेसले सम्पत्ति छानबिनका लागि अधिकार सम्पन्न स्वतन्त्र आयोग गठन गर्नुपर्ने र हालको संरचना पर्याप्त स्वायत्त नभएको भन्दै पुनर्विचार गर्न माग गरेको छ। गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन अपूर्ण र एकतर्फी रहेको भन्दै भदौ 24 का घटनाबारे छुट्टै उच्चस्तरीय छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको छ।
नेपाली कांग्रेसले सरकारलाई कुन-कुन विषयमा ध्यानाकर्षण गराएको छ? आफ्नो विचार कमेन्ट गर्नुहोस्।